हामी चाहिँ विपक्षमा जाँदा केवल फेसबुकमा मात्र बोल्थेनौँ, अनि जनताले चुनेको भोट लगाएर मुख्यमन्त्री बनेको मुख्यमन्त्रीलाई आज अति नै अपमानित तल्लो स्तरको शब्दहरू लगाएर गाली गर्ने काम गरेका छन्। प्रजातन्त्रमा आलोचना गर्न पाइन्छ, गलत कामहरूको विरोध गर्न सकिन्छ, तर आलोचना गर्दा विपक्षी पार्टीले दुईवटा मान्यतालाई बुझेको हुन पर्छ। एउटा चाहिँ हो आलोचना गर्दा प्रमाण लिएर गर्नुपर्छ, ब्ल्याक एन्ड व्हाइट प्रमाण देखाउन पर्छ एउटा मान्यता, अनि अर्को चाहिँ सभ्य अनि सुशील समाजमा सभ्य अनि सुशील शब्दहरूले आलोचना गर्नुपर्छ। यो विपक्षी पार्टीले भनेको कुराहरूमाथि दुई चार शब्द म राख्न चाहन्छु, किनभने म पार्टीको प्रवक्ता पनि हो, त्यसको जिम्मेवारी मलाई पनि आइपर्छ। एकापट्टि त सिक्किममा विपक्षीको कुनै अस्तित्व नै छैन। विपक्षी भनेको जनतामा गएको हुनपर्छ, अनि विपक्षीले जहिले पनि जनताको कुरालाई अगाडि सारेको हुनपर्छ। हामी विपक्ष हुँदा कसरी काम गर्थ्यौँ धेरैले देख्नु भएको होला, यहाँ धेरैजना त होला नि। त्यति बेला एसडिएफ पार्टीको सरकारको उच्च स्थानमा बस्ने तपाईँहरू यहाँ हुनुहुन्छ नि कतिजना, होइन? त्यति बेला म विपक्षमा थिएँ, भोसला सर विपक्षमा थियो, मिलन सर विपक्षमा थियो, पुलपुल आज्ञा विपक्षमा थियो, यहाँ सिएलसी प्रेसिडेन्ट टेङ्गालाज्यू आज जतिको कडा विपक्षमा हुँदा योभन्दा डबल कडा थियो, बुझिहाल्नुहोस् कस्तो थियो होला। विकास बस्नेत भाइ विपक्षमा हुँदा कस्तो थियो बुझिहाल्नु भयो होला। हामी चाहिँ विपक्षमा जाँदा केवल फेसबुकमा मात्र बोल्थेनौँ, तर जनताकोमा गएर उनीहरूले भोगेको समस्याको समाधान गर्थ्यौँ। धेरैवटा उदाहरण छ, यहाँ बताउँदा ढिलो हुन्छ, तर अहिलेको विपक्षी पार्टीहरू उनीहरू जनताको निम्ति विपक्ष बनेर आवाज उठाइरहेका छैनन्, तर उनीहरूले आफ्नै कुण्ठालाई, आफ्नै फ्रस्ट्रेसनलाई, आफ्नै महत्वाकांक्षा पुरा नभएको दुखेसोलाई उनीहरूले माइकमा आज ओकोलिरहेका छन्। अनि हेर्नुहोस्, हामी एउटा प्रजातान्त्रिक, सभ्य अनि शिक्षित समाजमा बाँच्छौँ। अब यो समाज हिजोको रहेन नि पुल्ठो बाल्ने, अब यो समाज हिजोको समाज रहेन नि सिटा बालेर हामी छिमेकीको घरमा जाने। यो शिक्षाले उज्यालो भएको समाज हो, सभ्यताले हामी माथि पुगेको समाज हो। आज यस्तो सुशील सभ्य समाजमा हिजो मात्र विपक्षी पार्टीले आफ्नो स्थापना दिवसमा बोलेको भाषणको शब्दहरू सुन्नुहोस् त। ढुङ्गे जमानामा, स्टोन एजमा बोलेको शब्दहरू बोल्दैछन् उनीहरूले। जति बेला शिक्षा थिएन, जति बेला सभ्यताको गन्ध सुगन्ध हामीले थाहा पाएका थिएनौँ, त्यति बेला बोलिने कुराहरूले आज उनीहरूले मनको कुण्ठा, उनीहरूको डिप्रेसनलाई, उनीहरूको फ्रस्ट्रेसनलाई निकालिरहेका छन्। अनि जनताले चुनेको भोट लगाएर मुख्यमन्त्री बनेको मुख्यमन्त्रीलाई आज अति नै अपमानित तल्लो स्तरको शब्दहरू लगाएर गाली गर्ने काम गरेका छन्। आज सम्पूर्ण सिक्किमे शिक्षित जमातको तर्फबाट हिजोको समयमा मात्र विपक्षी पार्टीहरूले बोलेको ती अमर्यादित, असंवैधानिक, अति नै नीच स्तरको शब्द अनि उनीहरूको वाक्यहरूको म यहाँ जोरदार क्यान्डेम गर्छु, म जोरदार खण्डन गर्छु। राजनीति यस्तो नीच चिज होइन। सबै नीतिहरूको निर्माण गर्ने राजनीति भनेको सबैभन्दा सुशील हुनुपर्छ, सबैभन्दा सभ्य हुनुपर्छ। तर आज सबै नीतिहरूको माओनीति राजनीतिको मञ्चलाई उनीहरूले आफ्नो दुखेसो पोख्ने अनि सुरुवाल मुतुवा जस्तो शब्द लगाएर राजनीतिको मर्यादालाई नै उनीहरूले नीच बनाएका छन्। आज म उनीहरूलाई यस्तो खालको राजनीति नगर्ने अनि सिक्किमको समाजलाई यति साह्रो लज्जित नतुलाइदिने म बिन्ती गर्न चाहन्छु। सोसल मिडियामा जब यो नेपाली शब्द सुरुवाल मुतुवा सिक्किम सँगसँगै अन्य नेपाली भाषा बुझ्ने राज्य र देशहरूले हेर्छ, सिक्किमको राजनीतिज्ञहरूको स्तर कति तल्लो स्तरको देख्छ भन्नुहोस् त, कति तल्लो स्तरको देख्छ? के सिक्किममा हामी के यति तल्लो स्तरको मानिसहरू बाँच्छौँ र? कि यति तल्लो स्तरको शिक्षा हाम्रो छ र? प्रजातन्त्रमा आलोचना गर्न पाइन्छ, प्रजातन्त्रमा गलत कामहरूको विरोध गर्न सकिन्छ। मुख्यमन्त्रीदेखि लिएर मन्त्री, विधायक, चेयरम्यान, ओएसडी, पोलिटिकल सेक्रेटरी सबको आलोचना गर्न पाइन्छ। तर आलोचना गर्दा विपक्षी पार्टीले दुईवटा मान्यतालाई बुझेको हुनपर्छ। एउटा चाहिँ हो आलोचना गर्दा प्रमाण लिएर गर्नुपर्छ, प्रमाण देखाउन पर्छ। मैले आलोचना गर्नुको, मैले विरोध गर्नुको कारण यो हो भनेर ब्ल्याक एन्ड व्हाइट प्रमाण देखाउन पर्छ, एउटा मान्यता। अनि अर्को चाहिँ सभ्य अनि सुशील समाजमा सभ्य अनि सुशील शब्दहरूले आलोचना गर्नुपर्छ। यस्तो तल्लो स्तरको आलोचनाले आज केवल राजनीतिज्ञको मात्र होइन, तर सिक्किमको सम्पूर्ण जनताको नै बदनाम हुने गर्छ र उनीहरूलाई यहाँबाट यो शिक्षा लिने म बिन्ती गर्न चाहन्छु। उनीहरूले आज जननिर्वाचित मुख्यमन्त्रीलाई बदनाम गर्नु खोज्नु भनेको सिक्किमको भोटरलाई, सिक्किमको अधिकांश बहुमतमा रहेको जनताको बदनाम गर्नुभयो। र आज म तपाईँलाई भन्न चाहन्छु, हाम्रो मुख्यमन्त्री उहाँहरूले भनेको जस्तो होइन, तर हाम्रो मुख्यमन्त्री भनेको चाहिँ सिक्किमे जनताको शिर हो, मेरो पनि शिर हो, अनि सम्पूर्ण सिक्किमे जनताको शिर चाहिँ मुख्यमन्त्री हो। अनि हामीलाई सिक्किमलाई कुनै पनि सरकारी कुनै पनि कुराहरूमा सिक्किमको प्रतिनिधित्व गर्दा निर्वाचित मुख्यमन्त्रीले गर्छ। निर्वाचित मुख्यमन्त्री कोही पनि हुन सक्छ। आज श्री पीएस गोलेज्यू हुनुहुन्छ, हिजो भूतपूर्व मुख्यमन्त्री पवन चामलिङ थियो, उहाँभन्दा अगाडि नरबहादुर भण्डारी थियो। आफ्नो आफ्नो कालमा सिक्किमलाई प्रतिनिधित्व गर्दा त्यही कालको मुख्यमन्त्रीले गरेको हुन्छ भने आज हाम्रो श्रीपेच, आज हाम्रो श्री चाहिँ श्रीमान पीएस गोलेज्यू हो। उहाँलाई त्यस्तो शब्द भन्नु भनेको यो अति नै सिक्किमप्रतिको अपमान हो। अनि उहाँहरूले अर्को शब्द युज गर्नुभयो, कायर। कायर कुन हैसियतले भन्यो, कुन दृष्टिकोणले भन्यो, यसको प्रमाण उनीहरूले दिनुपर्छ भन्दै म यति नै यहाँबाट भन्न चाहन्छु, हाम्रो मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यू कायर होइनन्, तर उनी सबैभन्दा बेसी दूरदर्शी अनि सबैभन्दा बेसी निडर व्यक्ति हुन्। यतिसम्मको निडर, यतिसम्मको दूरदर्शी हुन् कि कलान्तरदेखि जब सिक्किम भारतमा विलय भयो, त्यो विलयको कालदेखि नै सिक्किमे नेपालीहरूलाई लागेको इमिग्रेन्ट अथवा अनुप्रवेशकारीको कलङ्कलाई सुप्रिम कोर्टमा फेरि एकपल्ट व्याख्यान गरिएपछि 27 दिनमै त्यही सुप्रिम कोर्टबाट मेटाइदिनु सक्ने सक्षम अनि निडर अनि आँटिलो नेता श्रीमान पीएस गोलेजी हुन्। यति भन्यो भने यहाँहरूले बुझ्नुहुन्छ।